येशू ख्रीष्टको नाममा जय मसीह। र आदरणीय हाम्रो पास्टर बुवा हुनुहुन्छ, हाम्रो मोहन दाई आरपी पास्टर बुवा हुनुहुन्छ अनि हाम्रो गुरुबा हुनुहुन्छ र जतिजना प्रभुका दास दासीहरू हुनुहुन्छ सम्पूर्णलाई चाहिँ आजको यो जुम सङ्गतिमा म हार्दिक स्वागत गर्दछु। आज यो शनिबारको दिन पुलिस फेलोसिपमा चाहिँ परमेश्वरले मलाई वचन बोल्नको लागि यो समय मौका दिनुभएको छ र आज तपाईँहरूको बीचमा मैले हिब्रूको पुस्तकबाट वचन लिएर आएको छु। हिब्रूको पुस्तक 12:1 देखि 3 सम्मको पदलाई आज हामी हेर्नेछौँ र म तपाईँहरूको बीचमा पढेर सुनाउनेछु। यहाँ यसरी लेखिएको छ, परमेश्वरको ताडना। 1मा छ, यसकारण यतिका साँचीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यता साथ दौडौँ। 2मा छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। 3मा छ, पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। परमेश्वरलाई धन्यवाद हो। आजको यो वचन पढाइबाट चाहिँ यो वचनले हामीलाई के उत्साह दिँदैछ र के भन्न खोजेको छ भन्ने कुरा आज हामी हेर्नेछौँ। आजको वचनलाई मैले तपाईँहरूको माझमा तीनवटा बुँदामा लिएर आएको छु र तीनवटा बुँदामा लिएर आउँदै गर्दाखेरि चाहिँ हामी हेर्नेछौँ। आजको वचनको शीर्षक चाहिँ छ विश्वासको दौडमा आउने बाधाहरू। हामी विश्वासीहरूको बीचमा हामी अगाडि बढ्दै गर्दा आउने बाधाहरू चाहिँ के हुन् भनेर चाहिँ आज हामी हेर्नेछौँ। र आजको हामी तीनटा बुँदामा जानुभन्दा अगाडि यो हिब्रूका लेखकले चाहिँ हिब्रूलाई लेखेको पत्र हो, जसलाई यहुदी भनिन्छ। लेखक को भनेर चाहिँ यहाँ प्रष्टसँग खुलेको छैन। र विश्वासीहरू सतावटमा परेर निराश भएका, शिथिल भई होस चाहिँ हरेस चाहिँ खाएको, शिथिल हुनु अनि एकदम शिथिल भनेको चाहिँ थाकिसकेको अनि हरेस खानु, अब म केही गर्न सक्दिनँ भन्ने अवस्थामा, र पहिला भएका चाहिँ त्यो जति जोस जाँगर उत्साहहरू थियो त्यो चाहिँ सबै सिलाएको अवस्थामा चाहिँ लेखेको पुस्तक हो। विश्वासमा राम्रो बढेका थिएनन्, अगुवाहरूको विरोध गर्ने, विश्वासबाट पछि हट्न लागेका थिए र अन्यलमा परेका मानिसहरू, जो व्यक्ति चाहिँ परमेश्वरबाट भन्दा पनि उनीहरू कता जाने के गर्ने भन्ने अवस्थामा चाहिँ उत्साह दिनको लागि चाहिँ लेखकले 60 देखि 70 इस्वी सम्मतमा लेखेको पत्र हो यो। यहाँ हिब्रूका लेखकले उत्साह दिनको लागि जिउनु पर्ने र विचार गर्नुपर्ने कुराहरू के हो भन्ने हामी यहाँ पाउन सक्छौँ। हामीहरू पनि कतिसम्म कति अवस्थामा हिब्रूहरू जस्तै हुन गएका छौँ अथवा हुन्छौँ, भइराखेका पनि छौँ। हामी आफूले आफूलाई हेर्न सक्छौँ, आफूलाई आफैले जाँच्न पनि सक्छौँ, अरू कसैले पनि जाँच्नु पर्दैन किन त्यो भएको छ, हामी मूल्याङ्कन आफूले आफूलाई पनि गर्न सक्छौँ। यदि हामीहरू पनि त्यही अवस्थामा पुग्न लागेका छौँ भने आज यो पत्र तपाईँ अनि हाम्रो लागि पनि यो त्यत्तिकै महत्त्वपूर्ण छ र हाम्रो लागि पनि यो लेखकले चाहिँ लेखेको हो भनेर चाहिँ हामी बुझ्दछौँ। हाम्रो लागि पनि लेखिएको छ र हिब्रूका लेखकले यो पत्र चारवटा उद्देश्यले लेखेको छ। यो पुस्तकको चाहिँ लेख्नुको कारण चाहिँ के थियो त हिब्रूको पुस्तक भन्ने कुरा चाहिँ हामी यहाँ हेर्नेछौँ। 1 नम्बरमा छ हिब्रूहरूलाई ख्रीष्टको अनन्त उद्धारको बारेमा सम्झना दिलाउनलाई, येशूको उद्धार चाहिँ कस्तो छ हुन्छ भन्ने कुरा सम्झना दिनको लागि र तिनीहरूलाई चाहिँ ख्रीष्टको विश्वासद्वारा पाएका अनगिन्ती र असीमित आशिषहरूको बारेमा याद दिनलाई। जब तिनीहरूलाई चाहिँ ख्रीष्टको विश्वास गरे पछाडि चाहिँ कति चाहिँ आशिष भनेको गन्ती गर्न नसकिने र असीमित सीमाभन्दा पनि अझ बढी चाहिँ आशिषहरूको बारेमा चाहिँ याद दिलाउनको लागि लेखेको र जसरी ख्रीष्टले चाहिँ दुःख भोग्नुभयो त्यसरी नै यहाँ के छ, तिमीहरूले पनि स्वर्गमा पुग्नु अघि दुःख भोग्नुपर्छ भनेर चाहिँ सिकाइएको कुरा हामी पाउँछौँ। र चौथोमा छ हिब्रूहरूलाई चेतावनी दिनको निम्ति लेखकले चाहिँ के भन्छन्, चेतावनी दिनको निम्ति चाहिँ लेखेका हुन् र ख्रीष्टबाट पछि हट्छन् भने परमेश्वरको भयङ्कर इन्साफ तिमीहरूमाथि निश्चित नै छ, निश्चितै आउनेछ भनी चेतावनी दिनको लागि लेखेको। भनेपछि यी चारवटा बुँदालाई हामीले हेर्दाखेरि चाहिँ परमेश्वरको त्यो अनगिन्ती आशिषहरू आउने कुराहरू छ। यदि हामी परमेश्वरबाट हट्छौँ भने चाहिँ त्यसबाट चाहिँ हामीलाई दण्ड आउँछ भन्ने कुरा पनि हामीले यहाँ पाएका छौँ। र आजको वचनमा चाहिँ हामीले चाहिँ यहाँ के पाउँछौँ भनेपछि आज हामी पनि यो वचनलाई चाहिँ पालना नगरी परमेश्वरको विरुद्धमा जान्छौँ भने निश्चय नै दण्ड तपाईँ र हामीलाई पनि आउनेछ। जसरी हिब्रूहरूलाई आएको थियो त्यस्तै हामीलाई पनि आउनेछ भन्ने कुरा चाहिँ आजको वचनले चाहिँ हामीलाई चाहिँ भनिरहेको छ। भनेपछि तपाईँ र हामी पनि दण्डको भागीदार हुने कि नहुने भन्ने कुरा चाहिँ हामीले नै आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हामी चाहिँ कहाँ छौँ भन्ने कुरा आफूले आफूलाई हेर्नुपर्ने हुन्छ। र आज हामी पहिलो बुँदामा हेर्नेछौँ, तीनवटा पोइन्टमा चाहिँ हामी 12 को 1 देखि 3 सम्मलाई तीनवटा पोइन्टमा हामी अध्ययन गर्नेछौँ र त्यसका शाखा पोइन्टहरू पनि हामी हेर्नेछौँ। एकदम म छोटकरी रूपमा तपाईँलाई बताउनेछु, धेरै व्याख्या गर्दिनँ। एक नम्बरमा छ अँध्यारो परिस्थितिमा धैर्यता नछोड्नु। अप्ठ्यारो हुन्छ, जुन परिस्थिति चाहिँ अप्ठ्यारो अवस्थामा छ भने धैर्यता चाहिँ हामीले छोड्नु हुँदैन। 12 को 1मा चाहिँ हामी यहाँ हेर्नेछौँ। कसैले चाहिँ के भन्छन् भने जीवन चाहिँ एउटा यात्रा हो भन्छन्, कसैले एउटा जीवन जोड्ने हो भन्छन्, जीवन चाहिँ एउटा कर्कलाको पानी हो भन्छन्। हामी पनि कतिचोटि जीवन चाहिँ कर्कलाको पातको पानी हो, त्यो पात कर्कलाको पातमा पानी भएर चाहिँ यसो हल्यो भने ढलपल्लेर चाहिँ त्यहाँ पानी पनि देखिँदैन, पोखिन्छ भनेर चाहिँ हामी चाहिँ त्यसरी मूल्याङ्कन गर्थ्यौँ। र कतिचोटि त्यो कुरा चाहिँ हामीलाई आज प्रभुलाई पाउनुभन्दा अगाडि पनि एउटा जीवन चाहिँ यात्रा हो, त्यो यात्रा चाहिँ कहिले सीमित जाने हो र एक दिन त्यो यात्रा टुङ्गिन्छ भनेर हामी भन्छौँ। र आज फिलोसोफीहरूले पनि त्यही कुरालाई चाहिँ यात्रा हो, एउटा जर्नी हो भनेर भनेका छन्। मान्छेलाई चाहिँ गन्तव्य कहाँ छ पुग्ने हो र कहाँबाट हिँडेको थाहा हुँदैन, जहाँ जाँदाखेरि चाहिँ कहाँ पुगिन्छ त्यो पनि एउटा जीवन हो भन्छन्। अब हिँड्ने हो, कहाँ पुगिन्छ थाहा छैन भनेर कतिजना आफ्नै साथीभाइहरूले पनि हामी भनिराखेको पाउँछौँ कि अब हेर्दै जाउँ, हिँड्दै जाउँ, कहाँ पुगिन्छ, कसरी टुङ्गिने हो मेरो जीवन भनेर चाहिँ हामी भनिरहेको सुनिरहेका पनि छौँ र त्यो कतिजनाले महसुस पनि गर्नुभएको छ। तर लेखकले चाहिँ जीवनलाई चाहिँ सामान्य रूपमा भनेका छैनन् कि यो चाहिँ एउटा दौड हो भनेका छन्। दौड भनेको चाहिँ एकदमै कुद्ने कुराहरू हो, त्यो चाहिँ नरोकिकन चाहिँ लगातार लगातार बढिरहनुपर्छ भन्ने कुरा चाहिँ दौड, त्यो बिस्तारै पाइला चालेर पनि होइन, स्पिडमा हामी अगाडि हिँड्नुपर्छ भने जस्तै दौड हो। दौड चाहिँ एउटा खेलमा चाहिँ खेलाडीहरूले खेल्ने दौड जस्तै हो जीवन भनेर भनिएको छ। जीवन एउटा चाहिँ के छ, बिस्तारै साथ हिँड्ने यात्रा मात्र होइन, यो चाहिँ दौड हो र धैर्यता साथ दौडाउनु पर्छ र दौडाउँ पनि हामीमा धैर्यता हुनुपर्छ। पहिलो कुरा के आयो, यो चाहिँ के हो, जीवन चाहिँ एउटा दौड हो। धैर्यता साथ हामीलाई हतार गर्यौँ भने पनि हामी सफल हुँदैनौँ, ढिलो गर्यौँ भने पनि हामी सफल हुँदैनौँ। एकदम धैर्य लिएर चाहिँ यो दौडलाई चाहिँ म के गर्छु, पार गर्छु, म चाहिँ त्यो जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा चाहिँ पुग्छु भनेर चाहिँ दौडिनुपर्छ। अनि त्यसलाई चाहिँ के धैर्यता पनि लिन सक्नुपर्छ। हताश भयो भने हामी त्यो अगाडि बढ्न पनि सक्दैनौँ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। र कमा छ साँचीहरूको अवलोकनमा चाहिँ हामी भएका छौँ। यहाँ चाहिँ के कसरी चाहिँ साँचीहरूको भने चाहिँ हामीले एक नम्बरमा अघि नै हामीले एक नम्बरको पदमा हामीले चाहिँ हेरेका छौँ कि जसले उहाँको सामुने चाहिँ राखिदिएका आनन्दको निम्ति भनेर एकमा हामी चाहिँ पाउँदछौँ कि बादलले चाहिँ हामीलाई घेरेको छ भनेको छ। यहाँ चाहिँ हामीहरू एक्लै छैनौँ भन्ने कुरा चाहिँ बताइएको छ। धेरै साथीहरूको बादलले चाहिँ घेरेको छ, त्योभन्दा अगाडि चाहिँ हामीले हेर्छौँ भने विश्वासका डिलहरू चाहिँ, डिल भनेको चाहिँ पर्खालहरू चाहिँ लेखिएको छ। त्यो अगाडिको पदहरूलाई हामी हेर्दै जाँदाखेरि चाहिँ हामी यो वचन पढ्दै जाँदा चाहिँ विश्वासका डिलहरू भनेको चाहिँ, डिल भनेको चाहिँ पर्खाल हो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। अब यहाँ हामीले हेर्दै गर्दा के पाउँछौँ, अब्राहमले हाबिलले चाहिँ त्यो चाहिँ के गरे, त्यो दौडलाई चाहिँ पुरा गरेको कुराहरू पाउँछौँ। अनि विश्वासद्वारा अब्राहम, सारा, हाबिल, दाउद अरू धेरै हुनुहुन्छ, मैले अलिकति मात्रै नाम लिएँ, देखि लिएर हामीलाई चाहिँ पर्खिरहेका छन् भनेपछि बादलको घेरामा चाहिँ उहाँहरूले हामीलाई चाहिँ पर्खेको कुरा पनि हामीले पाउँदछौँ यो वचनहरू हेर्दै गर्दाखेरि चाहिँ। र उहाँहरू नै साँचीको रूपमा चाहिँ के छ, बादलमा चाहिँ घेरेको अवस्थामा चाहिँ हुनुहुन्छ। र यतिका साँचीले दौड दगुरेर उहाँहरू साँचीका रूपमा चाहिँ बादलले घेरिरहेको छ। उहाँहरू चाहिँ दौडबाट चाहिँ पार हुनुभएको छ। उहाँहरू चाहिँ धैर्यता साथ अगाडि बढ्दै गएर कति सङ्कट, दुःख, कष्टहरू, त्यो पीडाहरू सबैलाई पार गर्दै चाहिँ दौडलाई चाहिँ सफलतापूर्वक पार गरेर चाहिँ उहाँहरू चाहिँ बादलको घेरामा चाहिँ हुनुहुन्छ। उहाँहरूले हामीलाई हेरिरहनु भएको छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। यतिका साँचीले दौड दगुरेर उहाँहरूका साँचीको रूपमा चाहिँ बादलले घेरिएको छ भने जसरी परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ तिमीहरू पनि दौडबाट चाहिँ सफल हुन्छ भने चाहिँ उहाँको अनन्तको जीवनमा जानको निम्ति परमेश्वरले हामीलाई लानको निम्ति प्रतिज्ञा गर्नुभएको छ भने हामी धैर्यतापूर्वक दौडिनुपर्छ। त्यो दौडमा चाहिँ हामीले भाग लिनुपर्छ भन्ने कुरा चाहिँ यो वचनले चाहिँ आज तपाईँ र मलाई चाहिँ सिकाउँदछ। त्यो त्यति बेला पुरस्कार लिन्छ, सँगसँगै दिनुहुन्छ। जसले चाहिँ बादलको घेरामा घेरिएर रहेका हुनुहुन्छ उहाँहरूसँगै हामीले पनि त्यो चाहिँ के पाउनेछौँ, पुरस्कार पाउनेछौँ भनेको छ। यदि हामी धैर्यता साथ दौडाउँछौँ भने अवश्य नै हामी पाउनेछौँ। हामी रोकेनौँ, हाम्रो दौडलाई बढायौँ भने हामीले चाहिँ त्यो चाहिँ पुरस्कार चाहिँ पाउनेछौँ। एकदमै परमेश्वरले ग्यारेन्टी गर्नुपर्ने भएको छ र परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ हामी पाउँछौँ। हिब्रू 11:39-40 नि पाउनेछौँ। यहाँ यसरी लेखिएको छ, मैले चाहिँ सर्टकटमा एकदम छोटो भनेको छ, सबै विश्वासका डिलहरूलाई प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले चाहिँ ती विश्वास अगाडि बढ्ने कुराका ती पर्खालहरूलाई चाहिँ हामीले चाहिँ तोड्दै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि जस्तो सुकै समस्या बाधा आए पनि तीबाट चाहिँ हामीले चाहिँ पन्छाएर चाहिँ दौडलाई चाहिँ हामीले लगातार लानुपर्छ, दौडिनुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिलो बुँदामा पायौँ। त्यस्तै खमा चाहिँ पापलाई पन्छाउँदा, दौड त हाम्रो छँदैछ, धैर्यता साथ दौड्यौँ भने हामीसँग भएका पापलाई पनि के गर्नु छ, खमा हामीले चाहिँ त्यसलाई चाहिँ पन्छाउँदै अगाडि बढ्नुपर्छ। पापको काम भनेको चाहिँ रोक्ने हो। पापले चाहिँ देख्ने बित्तिकै अगाडि बढ्न चाहिँ दिँदैन। हामी दौडमा त छौँ तर बोझमा पनि छौँ। लेखकले जति पनि बोझ र सजिलै अल्झाउने पापलाई चाहिँ हटाएर दौड भनेको छ। यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ बाइबलको पदमा चाहिँ हामीसँग भएका ती पापहरू, बोझहरू छन्, तिनीहरूलाई चाहिँ हटाऊ। जबसम्म हामी हटाउन सक्दैनौँ, जब नहटाइकन हामी बस्छौँ भने चाहिँ हामीमा के हुन्छ भने चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ रोक्छ। रोक्नु भनेको पर्खाल लगाउँदाखेरि कसरी छेकिन्छ त्यस्तै गरेर चाहिँ छेकिएको हुन्छ। लेखकले जति पनि बोझ र सजिलै अल्झाउने पापलाई हटाएर दौड भनेको छ भने पन्छाएर अगाडि बढ्नुपर्छ, हामी चाहिँ पन्छाउनुपर्छ। आज हामी विश्वासीहरू कहाँ हेर्दाखेरि देख्छौँ कि सुरुमा चाहिँ जोसमा दगुर्छ, पछि चाहिँ थाक्छ, अनि कोही मानिस चाहिँ स्वार्थमा दगुर्छ, कोही चाहिँ अरूलाई देखाउनको लागि पनि दगुरेको हुन्छ। के गर्छु भन्दा चाहिँ एकदमै जोस जाँगर साथ भनिराखेको हुन्छ, गरिराखेको हुन्छ, अनि ऊ चाहिँ सफल हुँदैन। अनि अगाडि बढ्दा अगाडि चाहिँ के भन्छ, बढ्दा चाहिँ उसको दौड त यस्तो सोच आउँछ कि संसारका मानिसहरूमा मात्र होइन, विश्वासीहरूमा पनि आउँछ। अगाडि बढ्दै जाँदाखेरि सुरुमा उसले के भन्छ, गवाई, मैले कतिचोटि गवाई सुन्दै गर्दा पनि हुन्छ, मेरो यो गर्ने उद्देश्य छ, त्यो गर्ने उद्देश्य छ, मैले परमेश्वरलाई यसरी पाएँ, म एकदम आशिषित छु, अब म गर्छु भनेको छ। अनि बढ्दै बढ्दै जाने कुरामा सानो कुरा कताबाट समस्या आउँछ, बोझहरू आउँछ, अनि नराम्रो कुराहरू चाहिँ आउँछ। ए त्यस्तो त भन् त होस् हौ भन्ने जस्तो लाग्छ। कोही कोही बेला मलाई पहिला पहिला मलाई पनि लाग्थ्यो घरिघरि, मलाई एकचोटि लागेको छ एकदमै एकदमै कस्तो भने मैले सुरुमा जस्तो सोचेर परमेश्वरलाई विश्वास गरेको थिएँ, त्यो विश्वास गर्दै गर्दाखेरि चाहिँ अनि अगाडि बढ्दै जाने क्रममा चाहिँ कसैले के भनिरहँदा चाहिँ मैले यस्तो सोचेँ, यति धेरै डाहा ईर्ष्या त यहाँ पनि त रहेछ नि त, संसारमा राजनीतिको फिल्डमा, समाजमा जहाँ पनि त्यस्तो थियो, यहाँ पनि त रहेछ नि, है त्यो पनि त्यस्तो त होइन भनेर मैले त्यति बेला एकदमै धेरै फिल गरेको थिएँ। तर पछि के भन्यो भने होइन, मान्छेहरू भने त मान्छे नै रहेछ नि त, यस्तै हुने रहेछ, हामीले छोड्यो भने त पछि परिहाल्छौँ नि, आफूले सिक्ने र बढ्ने कुरामा चाहिँ कहिले छोड्नु नहुने रहेछ भनेर म चाहिँ त्यहाँबाट बढेँ। त्यो बढ्दै जाने कुरामा बिचमा चाहिँ त्यो पर्खालहरू चाहिँ आएको नआएको होइन, हाम्रो जीवनमा पनि धेरै आएको थियो, सेवकाईको क्षेत्रमा पनि। तर मैले चाहिँ त्यसलाई के सोचेँ भने होइन, छोडेको भए म त्यति बेला निराश भएर फर्केको भए मेरो चाहिँ के थियो, दौड चाहिँ स्टप हुने थियो र म चाहिँ त्यो चाहिँ त्यहाँबाट चाहिँ के हुन्थेँ, पछाडि हट्ने थिएँ र मैले दौडलाई सफल गर्ने थिइनँ, परमेश्वरको प्रतिज्ञालाई पुरा गर्ने थिएन र त्यो बादलको घेरामा हामीलाई पर्खिरहेका जति हाम्रा प्रभुका जनहरू छन् उहाँहरूसँग भोलि गएर चाहिँ अनन्तको जीवन पनि पाउने थिएन। तर आज आएर मैले यस्तो हेर्दाखेरि चाहिँ दौड चाहिँ हाम्रो जीवनमा बाधा चाहिँ कति जीवनमा आउँदो रहेछ भन्ने कुरा चाहिँ धेरै महसुस गर्ने मौका पनि परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ किन आउँछ भनेपछि हरेक क्षेत्रबाट आउने रहेछ, कति कुराहरू चाहिँ गाह्रो पनि हुन्छ। त्यसकारण तपाईँहरूको बिचमा नि आज त्यो छ, कतिचोटि निराश बनाउँछ, कतिचोटि आ नगरौँ भन्ने आउँछ, कतिचोटि एकदम अल्छीहरू आउँछ। किन भन्दाखेरि गरेको कसैले पनि त्यो राम्रो महसुस नगरेको कारणले पनि त्यो निराशपनहरू आउँछ। अनि यहाँ भनेको छ कि कस्तालाई आउँछ, सामान्य विश्वासीलाई मात्रै होइन, पास्टरहरूलाई नि आउँछ, अगुवाहरूलाई नि आउँछ, अनि अगमवक्ताहरूलाई नि आउँछ, अनि ठुल्ठुला फिलोसोफीहरूलाई पनि आउँछ। हरेक जीवनमा चाहिँ यो कुरा आउँछ, आउँदै नआउने होइन, आउँछ। त्यसले गर्दा हामी चाहिँ के गर्नु हुँदैन, डगमगाउनु हुँदैन, सबलाई आउने रहेछ, तर हामीले दौड चाहिँ बढाउनु पर्ने रहेछ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। र यहाँ चाहिँ के भनेको छ भने त्यो अल्झाउने पापहरूलाई चाहिँ पन्छाएर दौडिनुपर्छ। भजन सङ्ग्रह 25:15, त्यसै गरी हिब्रू 13:12 भन्छ कि त्यहाँ चाहिँ हामीसँग जति बाधा जति आए पनि हामी चाहिँ के हुन्छ, दौडलाई चाहिँ अगाडि नै लिएर जानुपर्छ। हामीसँग राखिदिएको दौड धैर्यतापूर्वक दौडाउनुपर्छ। हामीसँग दौड छ, हाम्रो गन्तव्य कहाँ छ भन्ने कुरा चाहिँ परमेश्वर जुन राखेको छ त्यो चाहिँ हामीले धैर्यता चाहिँ लिनुपर्छ। आजको भोलि नै सफलता हुँदैन। कुनै प्रोग्राम गर्छौँ, कुनै मिसन गर्छौँ भने त्यहाँबाट कुनै पनि आशिषहरू आएन, समस्याहरू भयो, सफल हुन सकेन भने हामी चाहिँ आ नहुने रहेछ, अर्कोचोटिदेखि गर्दिनँ भन्यो भने हामी चाहिँ असफल हुन्छौँ। त्यसले गर्दा त्यहाँ चाहिँ हामीले के भन्छ, तातै खाउँ, नेपाली उखानमा भने जस्तो तातै खाउँ जलिमहरू जस्तो हामी हतार गर्नु हुँदैन। हतार गऱ्यो भने चाहिँ हामी चाहिँ दौड पुरा गर्न सक्दैनौँ। दौड दौडिन चाहिँ सजिलो चाहिँ छैन प्रियजनहरू। फेरि प्रभुका जनहरू हो हामी, हामीलाई कति गाह्रो छ भन्ने कुरा तपाईँ हामी आफूले आफूलाई पनि महसुस गर्न सक्नुहुन्छ। दौडिँदा घर परिवारबाट बाधा आउँछ, समाजबाट बाधा आउँछ, मण्डलीबाट बाधा आउँछ, अनि हरेक क्षेत्रबाट बाधाहरू आइरहेको छ। आर्थिक रूपले समस्या बाधा आउँछ, मानसिक रूपले तनावहरू आउँछ। यी चाहिँ सबै के हुनु भनेपछि हामीलाई चाहिँ अल्झाउने, हामीलाई चाहिँ स्टप गर्नको लागि आउने बाधाहरू हुन्छ। र ती चाहिँ त्यो दौडमा चाहिँ सजिलो छैन भनेपछि पापहरूलाई चाहिँ पन्छाउँदै अगाडि बढ्नुपर्छ। पाप भनेको चाहिँ बोझ हो, बोझ हो, भारी हो। हामी एकदम गरौँ छ, कोही बेला एकदम मलाई त्यस्तो फिल हुन्छ कि यो दिमागमा चाहिँ कति धेरै टेन्सन होला, यो कसरी फाल्दा एकदमै त्यो शून्य डाँडामा गयो भने चाहिँ त्यो डाँडाको टुप्पामा बसेर चाहिँ एकदमै धेरै चिच्याउँदा कति आनन्द हुन्छ होला र त्यो आनन्द चाहिँ कसरी पाइन्छ भन्ने फिल पनि हुन्छ। किनभने त्यो चाहिँ हामीसँग यहाँ यो राख्ने ठाउँ भएन भने बोझ हुन्छ भन्ने कुरा पनि हामी यहाँबाट पाउँदछौँ। त्यो भारी चाहिँ बिसाउनुपर्छ प्रियजनहरू। नराम्रो मात्र होइन, यसमा राम्रो पनि हुनसक्छ, राम्रो कुराले नि गर्न सक्छ। राम्रा नराम्रा बोझलाई चाहिँ पन्छाउँदै कति कुरा राम्रा कुरालाई पनि हामीले पन्छाउनुपर्छ र हामी दगुरेको दगुरै गर्नुपर्दछ। आज हामी दगुर्नको लागि चाहिँ परमेश्वरले हामीलाई एक एक गरेर बोलाउनु भएको छ। आमेन। त्यसले गर्दा तपाईँहरूको बिचमा म एउटा उदाहरण दिन्छु। 100 मिटरको रिले खेलमा चाहिँ खेलाडीले चाहिँ के गर्छ, त्यो दौडमा चाहिँ ऊ भाग लिनुपर्छ। भाग लिँदै हुन्छ भने चाहिँ तपाईँ हामी चाहिँ 100 मिटरको दौडमा भाग लिँदैछौँ भने के गर्नुपर्छ, हामीले चाहिँ लगाएको कपडा चाहिँ जे छ, कुर्ता सुरुवाल छ, टाई सुट छ, सर्लक्कै फुकाल्नुपर्छ। त्यस पछाडि फुकाल्नु परेर त्यो हामी लगाएको साडी चोलो जे भए पनि त्यसलाई चाहिँ एकतिर राख्नु पर्यो र खेलमा प्रयोग हुने कपडा लगाएर चाहिँ हामी भाग लिनु पर्यो। खेलाडीको कपडा चाहिँ के गर्नु पर्यो, किन्नु पर्यो, खर्च भयो नि त्यहाँ। त्यस पछाडि के गर्नु पर्यो, हामीले त्यसलाई चाहिँ हामीले त्यो खेलमा तयार भइसकेपछि भाग लिनु पर्यो। अनि अब के गर्नुपर्छ, हाफ प्यान्ट लगाउनु पर्यो। कहिले लगाएको थिएन, अब म यो त लाउँदिनँ, पेन्टै लगाएर दगुर्छु भन्दा हुन्छ? हुँदैन। हाफ प्यान्ट लाउनु पर्यो, जुत्ता लगाउनु पर्यो, भेस्ट लगाउनु पर्यो र हामी दगुर्नको लागि चाहिँ भाग लिनु पर्यो। आफ्नो बोझ त्यसरी हटाउनु पर्यो, भाग लिने र तयारी हुनुपर्छ। भाग लिन्छु भनेपछि तयारी पनि हुन्छ। मैले भाग लिएँ भनेर हातमा आएर बसेर हुन्छ, प्र्याक्टिस गर्नु पर्यो, खुट्टाको एक्सर्साइज गर्नु पर्यो, दगुर्नु पर्यो, शरीरलाई पसिना आउने, स्याहा गर्ने सबै त्यो चाहिँ के हुनु पर्यो, एकदम लेभलमा आउन सकेन भने दौडिन चाहिँ हामी सक्दैनौँ। यदि हाम्रो तपाईँ र मेरो उद्देश्य चाहिँ जित्ने हो नै हो भने चाहिँ एकदम तयारी साथ हामी अगाडि बढ्नुपर्छ। तर होइन, त्यहाँ रिले खेलमा छ, म भाग लिन्छु भनेर चाहिँ गएर चाहिँ के गर्नुपर्छ, रमाइलोको लागि भाग लिन्छौँ भने टाइसुट लाएर पनि भयो, कुर्ता सुरुवाल लाएर नि भयो, साडी लाएर नि भयो, हामी चाहिँ त्यहाँ गएर के गर्छौँ, भाग लिन्छौँ, एकदम रमाइलो हुन्छ, सबैले फोटो खिच्छन्, हाँस्छन्, ताली बजाउँछन्, ल भाग चाहिँ लियो। तर सफल चाहिँ के हुन्छ, उसले त्यहाँ पुरस्कार पाउँछ, पाउँदैन। जसले त्यो खेलमा भाग लिन्छ अनि खेलाडीको ड्रेस किन्छ, उसले प्र्याक्टिस गर्छ र उसले सुरुदेखि अन्तिमसम्म भाग लिएर चाहिँ अगाडि बढ्छ भने उसले मात्रै पुरस्कार पाउँछ। त्यहाँ जित्नु नि पर्छ, फेरि नजितिकन उसले पुरस्कार पाउँदैन। त्यहाँ त कुद्ने त धेरै हुन्छन्, 20-25 जना, 12-15 जना हुन्छन् रिलेमा त कुद्ने, त्यो कुद्नेको बिचबाट पनि आफू छानिनु पर्ने हुन्छ। त्यस्तै आज तपाईँ र हाम्रो दौड चाहिँ त्यस्तै हो। परमेश्वरमा हामी छानिनको लागि चाहिँ तयार हुनुपर्छ। त्यसकारण पापले हामीलाई बिस्तारै रोक्छ। आज भोलि पर्सि गर्दै आज निन्द्रा लाग्यो नजाउँ, आज चाहिँ पुलिस फेलोसिप छ होइन, पुलिस साथीहरूको बिदा भए पनि होस्, बल्ल बल्ल छुट्टी भएको बसौँ भन्ने भयो भने पनि रोक्छ। त्यो चाहिँ पाप हो, स्टप नै गर्छ। अनि हुँदा हुँदा अब विचार गरौँ, हामी सुरुमा 16, 17, 18 जना थियौँ, अहिले हामी थोरै भएका छौँ। अनि म प्रार्थना गर्छु, प्रभु तपाईँको उद्देश्य के छ? हामी त दौडमा छौँ नि, हामी दौडिनको लागि जान्छौँ भनेर हामी चाहिँ तयार भएका छौँ, तर हामी दौड पुरा नगरिकन चाहिँ हामी आधी बाटैबाट चाहिँ थाकेका छौँ बोझमा, अनि त्यहाँ चाहिँ हामी चाहिँ फर्किन लागिरहेका छौँ भनेर चाहिँ प्रार्थना गर्दाखेरि तपाईँ र मेरो मनभित्र चाहिँ तपाईँले हामीले सोच्नुपर्छ कि म चाहिँ भाग लिएको छु, म अगाडि बढ्नुपर्छ भनेर। त्यसले गर्दा चाहिँ यहाँ हामी चाहिँ के गर्नुपर्छ भने हामी उठ्नुपर्छ, पश्चाताप गरेर मात्र फेरि आउनुपर्छ अनि सधैँ पश्चाताप गर्नुपर्छ। आज एक दिन गरेर हुन्छ शैतानले तपाईँ र हामीलाई तानिरहेको हुन्छ, हामीलाई अप्ठ्यारोमा पारिरहेको हुन्छ। आज भनौँ भोलि भनौँ नराम्रो कुराहरू आइरहन्छ। जसरी हाम्रा पुर्खाहरूलाई हेरेर दौडाउँछौँ भने हामीलाई रोक्न सक्दैन। अघि भने जस्तो अब्राहमहरूलाई, इसाकहरूलाई उहाँहरू कसरी बढे त भन्दा उहाँहरूलाई हेऱ्यौँ भने चाहिँ हामी स्टप हुँदैनौँ, हामी अगाडि बढ्छौँ। आज हामीमा पनि बिस्तारै स्लो डाउन भनेको बिस्तारै लान्छ, त्यो बिस्तारै कम कम गर्दै लास्टमा चाहिँ जिरोमा पुग्नु, जिरोमा कतिजना विश्वासीहरूको जीवन हेर्नु त पुरा आत्मिक भएको लिडर भएर अगाडि बढेको, आज उसको केही छैन, चर्च पनि आउँदैन, उसको खुवाई बसाई उठाइ बोली नै चाहिँ ऊ जिरोमै पुगेको हामी पाउँदछौँ। त्यस्तै तपाईँ र हामीलाई पनि त्यस्तो जिरोमा पुर्याउनलाई चाहिँ के गर्दछ, शैतानले चाहिँ हामीलाई चाहिँ तानिराखेको हुन्छ। तर हामीले शैतानको पछाडि होइन कि हाम्रा अग्रजहरूले उहाँहरूले चाहिँ गरेको त्यो दौडलाई हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र हामी चाहिँ कसरी चाहिँ अगाडि बढ्दैछौँ भने कतिलाई चाहिँ चर्च आउन मन लाग्दैन, अनि विभिन्न बहाना बनाउने कुराहरू, चर्च आउँदिन भन्ने, आज मन लाग्यो भोलि लागेन यस्तो भनेर चाहिँ हामीलाई चाहिँ के हुन्छ, त्यो पापले तानिराखेको हुन्छ। यी सबै कुरालाई पश्चाताप गरेर तपाईँ र हामी चाहिँ अगाडि बढ्नुपर्छ। बिना उद्देश्यको हिँडाइ जस्तो हुन्छ हाम्रो जीवन चाहिँ भनेको। बिना उद्देश्य भनेको कुनै उद्देश्य छैन, घरबाट फुत्त बाहिर निस्क्यो, ढोकामा पुगेर उता जाउँ कि यता जाउँ कि हेरेर के पो गरौँ भनेर कन्फ्युज हुन्छ नि, त्यो चाहिँ उद्देश्य बिनाको। अनि म चाहिँ सधैँ के गर्छु भने तल झर्ने बेलामा चाहिँ म यहाँबाट तल जान्छु भनेपछि मैले योजना चाहिँ बनाएको हुन्छु कि तल गएर चाहिँ म परेवालाई चारो दिन्छु कि अलिकति फुललाई त्यो झारहरू कोर्छु कि त्यहाँदेखि गएर बोट बिरुवाहरू हेर्छु कहाँ सुको के भयो भनेर त्यो उद्देश्यमा त्यहाँ लान्छु। अनि मेरो त्यो समय चाहिँ के हुन्छ, काममा व्यस्त हुन्छ, कति घन्टा बित्छ, फेरि माथि आउँदाखेरि आउँदा आउँदै बाटैदेखि काम देख्दै आउँछु, माथि आउँदा अर्को काम थालिहाल्छु। र त्यसले गर्दा मलाई के हुन्छ भने त्यहाँ चाहिँ त्यो काम गर्दा गर्दै चाहिँ सबै कुरामा चाहिँ के हुन्छ, एकदम जोस आइरहेको हुन्छ। मैले त्यो कता जाउँ होला, उता जाउँ कि यता जाउँ कि भनेर ढोकामा उभिएर चाहिँ अनि बिस्तारै लखलक्क निस्केर यताउता हेर्दै हिँड्नुपर्ने अवस्था चाहिँ बनेको छैन। तपाईँ हाम्रो कस्तो छ अवस्था? त्यो उद्देश्य चाहिँ उद्देश्य छैन, अनि कहाँ जाउँ भनेर हेरेर निस्किँदा चाहिँ कता जाने भनेर हेर्ने चाहिँ हाम्रो चाहिँ हिँडाइ चाहिँ हुनु हुँदैन भन्ने कुरा। हामी विश्वासीको जीवन चाहिँ त्यस्तो चाहिँ के हुन चाहिँ घुमाइ फिराइको होइन, दगुर्छौँ भने परमेश्वरको इनाम पाउनुपर्छ। त्यसकारण दोस्रो पहिलो बुँदामा हामीले के हेऱ्यौँ, अप्ठ्यारो परिस्थितिमा पनि हामी चाहिँ धैर्यता साथ दौडाउनु पर्छ भन्ने। दोस्रो बुँदामा हामी हेर्छौँ येशू हाम्रो एकमात्र नमुना हुनुहुन्छ। त्यो चाहिँ हामी 2 र 3 को बुँदामा हेर्नेछौँ। विश्वासको सुरु कमा छ विश्वासको सुरुवात र पुरा गरेको कुरा। येशूको नमुनालाई हेरेर अगाडि बढ्यो भने हामी चाहिँ त्यसबाट पनि प्रभाव पर्छ कि जब पत्रुस डुङ्गाबाट झरेर चाहिँ येशूलाई हेरे, येशूलाई हेरिरहँदा के गरेको थियो, ऊ चाहिँ पानीमा चाहिँ हिँडिराखेको थियो, तर उसले चाहिँ के गर्यो, छाललाई चाहिँ र हुरीलाई चाहिँ हेर्दा चाहिँ ऊ पानीमा डुब्न थाल्यो। येशूलाई हेरिरहँदाखेरि परमेश्वरमा हेरिरहँदा चाहिँ ऊ चाहिँ डुङ्गामा गइरहेको थियो, उसले केही देख्दैन। जब उसले चाहिँ के गर्यो, ला हुरी आएछ, छाल आएछ भनेर त्यता हेर्दा ऊ चाहिँ डुङ्गा चाहिँ के भयो, पानीमा चाहिँ डुब्न थाल्यो र ऊ डराएको थियो। त्यस्तै फिलिपी 3:7 र 8 हामी के भन्छौँ भने त्यो पदमा नि पावलले पनि के गरेको छ, अनि 12:13 अनि 14 पनि त्यहाँ चाहिँ परमेश्वरको निम्ति चाहिँ काम गरेको छ पावलले चाहिँ। उसको आफ्नै बोझ थियो, कति बोझहरू थिए, ऊ चाहिँ एउटा धार्मिकतामा चाहिँ निष्खोट थियो, उसको जुन धर्ममा थियो ऊ निष्खोट थियो, उसमा कुनै खोट थिएन। र निष्खोट व्यक्ति भएको कारणले चाहिँ उसलाई चाहिँ के भन्थे, बेन्जामिन भनेको ठुलो नामले पुकार्थे। मलेसियामा चाहिँ दातो भनेपछि एकदम माथिको मान्छे भन्थे, अनि बेन्जामिन भनेर चाहिँ पुकार्थ्यो। फारसीहरूले चाहिँ मण्डलीलाई चाहिँ के सताएको व्यक्ति थियो, एकदमै उसले चाहिँ मण्डलीलाई चाहिँ सताइराखेको थियो, दुःख दिइराखेको थियो, हैरान दिइराखेको थियो, काटिरहेको थियो, मारिरहेको थियो। र उनले चाहिँ परमेश्वरको खातिर सबै कुरालाई रद्दीको टोकरीमा फालेर चाहिँ के गर्यो, दौडमा भाग्यो। उसले चाहिँ परमेश्वरलाई जब उसले पायो र उसले चाहिँ दौडमा भाग्यो, पछाडिका सबै कुरा उसले के गर्यो, बिर्सेर अगाडि बढिरहेर ठुलो परिवर्तन भयो। उसको जीवन पुरै परिवर्तन भयो कि उसले चाहिँ पुराना कुराहरूलाई चाहिँ सबैलाई थाहा। आज तपाईँ र हामीले पुराना कुरालाई कति त्यागेका छौँ, कति त्यागेका छैनौँ। आखिरमा पावलले जस्तो हामीले त्यागेका छौँ भने हामीलाई कुनै पनि बोझले रोक्नेवाला छैन। हामी चाहिँ के गर्नेछौँ, ती पापहरूलाई पन्छाएर चाहिँ अगाडि बढ्नेछौँ। खमा छ अपमानलाई चाहिँ सधैँ कष्ट भोग्नु भयो। येशूलाई चाहिँ कतिचोटि हेर्दा यहाँ हामी दुईटा कुरा पाउँछौँ। येशूलाई चाहिँ हेर्दा चाहिँ के पाउँछौँ भनेपछि कष्टको कुरा, अर्का कसरी कष्टको कुरा चाहिँ भनेपछि परमेश्वर पिताको उहाँलाई चाहिँ एउटा कुरा चाहिँ के छ भनेपछि कष्ट भएको कुरा पाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा छ परमेश्वर पिताको दाहिने हातमा बस्नुभएको। अपमानलाई सहँदाखेरि उहाँले कष्ट एकदमै धेरै भोग्नु भएको कुरा पाउँछौँ र त्यो कष्ट पछाडि परमेश्वर पितालाई चाहिँ दाहिने हातमा बस्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। आज तपाईँ र हाम्रो जीवनमा पनि यस्तो कष्ट भएको हुँदै जानुपर्ने हुन्छ। कष्ट एकदमै धेरै हुन्छ, हुने रहेछ मानिसको जीवनमा भन्ने कुरा हामीले महसुस गर्नुपर्नेछ। त्यो देखिने पनि रहेछ, त्यो कष्ट चाहिँ कसरी हुन्छ भन्ने कुराहरू हामीले चाहिँ उहाँको दुःखलाई हेरेर काम गर्यो भने चाहिँ हामी जस्तो चाहिँ दुःखमा पनि रहन सक्छौँ। परमेश्वरले त त्यत्रो कुटाई थुकाई सहनुभयो र उहाँले आफ्नो ज्यान त्याग्नुभयो भने हामी किन छोड्ने भन्ने कुराहरू हामी पनि पढ्नुपर्छ। हामीलाई भोलि सतावट आउन सक्छ, आफन्तबाट आउँछ, समाजबाट आउँछ, देशबाट आउँछ, हरेक कुराहरूबाट आउँछ। अब जस्तो आर्मी पुलिसहरूको क्षेत्रमा हेऱ्यो भने त कति सतावट आउँछ, त्यो काहीँ पनि चल्न नदिने कुराहरू हुन्छ। अनि एकजनाले भन्नुहुन्थ्यो, अनि यो पुलिसको अफिसरको उसमा चाहिँ जो चाहिँ सिआइडी छ नि, सिआइडी ऊ चाहिँ कहिले पनि क्रिस्चियन हुँदैन भन्नुहुन्थ्यो। सिआइडी गर्ने मान्छे चाहिँ क्रिस्चियन हुँदैन अरे, किनभने उसको कामै त्यस्तो छ अरे कि त्यो मान्छेले चाहिँ प्रभुलाई पाउँदैन भनेर चाहिँ पढ्नुहुन्थ्यो। तर तपाईँहरूको बिचमा त्यो सतावट आए पनि के गर्नुपर्छ, त्यो येशूलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि उच्च स्थानमा विराजमान हुनुभएको छ। परमेश्वर चाहिँ के छ, माथिल्लो स्थानमा हुनुहुन्छ। परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, उच्च स्थानमा हुनुहुन्छ। पिताले दाहिने हातमा चाहिँ बस्नुभएको, राख्नुभएको कुराहरू छ। परमेश्वरले दुःख भोग्नुभयो तर उचालिनु भयो। परमेश्वरलाई केही नगरिकन दोष लाग्यो, उहाँले केही गरेको थिएन, पाप केही गरेको थिएन, कष्ट पनि सहनुभयो भने हाम्रो जीवनका दोष र त्रुटि, क्रिटिसाइजहरू हुन्छन्, ब्याकबाइटिङ हुन्छन्। ती सबै कुरा चाहिँ हामीले के गर्छ, दुःख प्रभुलाई हेरेर चाहिँ निर्णय गर्यो भने चाहिँ हामी चाहिँ उहाँको नजरमा चाहिँ के हुन्छौँ, पुग्छौँ र उहाँको नाममा चाहिँ हामीले सह्यौँ भने उहाँसँग महिमित हुन्छौँ र हामी कहिले पनि गलत हुँदैनौँ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। कति मानिसले क्रिटिसाइज गर्छन्, कति मानिसले ब्याकबाइटिङ, क्रिटिसाइज गर्नु भनेको ब्याकबाइटिङ गर्छन्। एकछिन बस्ने त्यो कुरा काटिरहेको हुन्छ, एकजनाले फोनमा हलो भनिसक्छ, अर्कोले त त्यस्तो उस्तो भनेर कुरा काट्ने कति महान महान व्यक्तिहरू हुन्छन्। तर तपाईँ र हामी चाहिँ के हुनुपर्छ, परमेश्वरलाई हेर्नुपर्छ। निराश चाहिँ कहिले हुनु हुँदैन। निराश भयो भने त परमेश्वरको पछाडि हिँड्नै सकिँदैन। मानिसले ल्याउने ती बाधाहरू, ती बोझहरू चाहिँ एकदमै धेरै हुन्छन्। पावलले भन्नुभएको छ कि हामी दुःख पर्दा दुःख हटाइदिनु मात्र भनेर प्रार्थना गर्छौँ, अनि नगर भनेको होइन, तर के गर्छौँ, दुःख पर्दा चाहिँ प्रार्थना गरिदिनुहोस्, दुःख हटोस् प्रभु भनेर भन्छौँ। यो दुःखबाट बलियो हुने शक्ति दिनुहोस् भनेर चाहिँ हामी कहिले पनि भन्दैनौँ। दुःख हटोस् भन्छौँ, यो दुःख सहने शक्ति चाहिँ प्रभु दिनुहोस्, यो शक्तिले चाहिँ म अझ अगाडि बढौँ भनेर चाहिँ हामीले भनेको हुँदैनौँ। हाम्रो प्रार्थनामा हामीले चाहिँ त्यो भन्नुपर्ने हुन्छ। र मानिस चाहिँ के हुन्छ, बलियो हुनका समस्याहरूबाट चाहिँ हामीले के गर्नुपर्छ, बनिँदै बनिँदै समस्याहरूबाट चाहिँ दह्रो हुँदै जानुपर्ने हुन्छ। जस्तो उदाहरण हामी के ल्याउँछौँ, हिसाबलाई, जस्तो म्याथमेटिक्स गर्ने मान्छेले चाहिँ के हुन्छ, त्यहाँ चाहिँ के गरेको हुन्छ भनेपछि त्यो उसले चाहिँ के हुन्छ, म्याथमेटिक्समा चाहिँ सबै प्रब्लमहरूलाई चाहिँ बनाएर चाहिँ दिएको हुन्छ। समस्यै समस्या चाहिँ हो हिसाब गर्नु चाहिँ, त्यसलाई चाहिँ समाधान गर्दै जाँदा चाहिँ सल्भ हुँदै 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 जान्छ। मलाई त्यो एकदमै त्यो हिसाब गर्न चाहिँ एकदम पहिला पनि जाँगर हाल्थ्यो। त्यो ठुल्ठुलो नेपाली कागज फुलस्केप हुन्थ्यो, ठुलो ठुलो पाना, अहिले त्यस्तो पाउँदैन। अनि हिसाब गर्दै गर्दै गयो, सूत्र लगाउँदै गयो, मिल्दैन, त्यहाँदेखि अर्को गरो, तेर्सो पारा लेख्दै गयो, गर्दै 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 एक बज्थ्यो। एक बजेपछि चाहिँ अनि एक बजेपछि त्यो कहिले त्यो एन्सर नमिलिन्जेली गर्ने जोस आउँथ्यो। त्यस्तै त्यसको समाधान चाहिँ जति गर्दै गयो अनि समाधान हुन्छ। अनि दिमागमा नि के हुन्छ, हाम्रो फ्रेस हुन्छ, आनन्द हुन्छ, अनि हरेक समस्याले चाहिँ के हुन्छ, दिशा दिएर जान्छ र केही पाठ सिकाएर जान्छ। तपाईँहरू हामीलाई चाहिँ के हुन्छ, दिशा दिन्छ। कुनै कुरा गर्छौँ भने त्यसबाट चाहिँ शिक्षा हामीले पाठ चाहिँ सिक्नेछौँ। यूहन्ना 17:4 पदमा परमेश्वरको महिमा गर्ने भनेको चाहिँ उहाँले दिएको जिम्मेवारी पुरा गर्नु, उहाँको महिमा गर्नु हो। परमेश्वरले दिएको जिम्मेवारी पुरा गर्नु चाहिँ परमेश्वरको महिमा गर्नु हो। उहाँ उच्च स्थानमा विराजमान हुनुहुन्छ र हामीले के गर्नुपर्छ, उहाँ चाहिँ उच्च स्थानमा विराजमान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो हुनुपर्छ। हामीले पनि त्यसरी नै अगाडि बढ्नु पर्दछ। परमेश्वर त उच्चमा हुनुहुन्छ, हामीलाई पनि उच्चमा राख्नुहुन्छ। हामीले पहिलो बुँदामा के हेऱ्यौँ, अप्ठ्यारो परिस्थितिमा धैर्यता नछोड्नु। दोस्रोमा हेऱ्यौँ, प्रभु येशू एकमात्र नमुना हुनुहुन्छ, उहाँको नमुनालाई हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। तेस्रोमा छ शिथिल तथा हतोत्साहित नहुनु। कतिचोटि शिथिल हुनु भनेको एकदमै गलेको बिरामी मान्छे अब उठ्दैन, निको हुँदैन, शिथिल भयो भने जस्तै। अनि हतोत्साहित भनेको एकदमै म केही गर्न सक्दिनँ होला, म जान्दिनँ होला, मलाई चाहिँ एकदम गाह्रो भएको छ भनेर हतोत्साहित हुने कुराहरू, यो चाहिँ हामी हुनु हुँदैन। शिथिल अनि थाकेका, डराएका अनि हरेस खाएकाहरूको लागि चाहिँ हामीलाई चाहिँ के देख्छ, 1 राजा 19:10 पनि भनिएको छ। त्यहाँ चाहिँ के भनेको छ, अनि 14मा र 18मा हामीले हेऱ्यौँ भने चाहिँ जब एलिसा चाहिँ डराएको थियो, एलिसा डराएको बेलामा चाहिँ आफ्नो प्राण बचाउनलाई चाहिँ हरेस के छ, होरेसमा चाहिँ भागेर गएको थियो, होरेस भन्ने ठाउँमा भागेको थियो। एलिया चाहिँ अगमवक्ताको भनाइ चाहिँ के थियो भनेपछि एलिया अगमवक्ताले के भन्दैछ, स्वर्गबाट आगो चाहिँ वर्षाउन सकेपछि चाहिँ म चाहिँ एकदमै के थिएँ, एकदमै जोसिलो भएको थिएँ, ठुलो काम गरेँ, अब मलाई चाहिँ पनि मार्ने भए भनेपछि चाहिँ उसको चाहिँ के छ, भित्रैदेखि साइकोलोजी भनेको भित्रदेखि चाहिँ उसलाई के छ, उसको सोचाइ चाहिँ मलाई मार्ने भए अब म मर्छु होला भनेर ऊ चाहिँ डगमगाएको थियो। अनि ऊ चाहिँ डगमगाएको कारणले गर्दाखेरि चाहिँ सकेको हुनाले उसको त्यो भनाइबाट चाहिँ त्यो बुझिन्छ कि, अनि यसबाट हामी के बुझ्छौँ भने थाकेको, उसको दिन विश्वास चाहिँ डगमगाएको, डराएको कुरा हामी पाउँदछौँ। र यहाँ भनेको छ कि 1 राजा 19:18 पदमा परमेश्वरले जवाब दिनुहुन्छ कि तिमी मात्रै एक्लै छैनौ, अझै 6000 मान्छे छन्, तिनीहरूले बादलको सामु घुँडा टेकेका छैनन् भने तिमी एक्लै छैनौ, तर अचम्मको कुरा तिमी थाक्यौ भने बिदा हुन्छौ, तिमी चाहिँ रिटायर भएर जान सक्छौ, तिम्रो कामको जिम्मा एलियालाई चाहिँ देऊ, तिमीले सक्दैनौ, तिमी थाक्यौ भने जाऊ। एउटा लिडरले म आज यो मण्डली हाँक्न सक्दिनँ, गर्न सक्दिनँ भने अर्को व्यक्ति परमेश्वरले दिनुहुन्छ, हामी निराश हुनु हुँदैन भन्ने कुरा चाहिँ। र उसले चाहिँ गर्दा गर्दै ऊ चाहिँ थाकेको कुरा हुने बित्तिकै त्यो चाहिँ देऊ भन्ने कुराहरू आएको छ भने चाहिँ ठिक त्यस्तै गरी परमेश्वरले भन्नुभएको चाहिँ कतिपटक हामीमा पनि यस्तो अवस्था चाहिँ आउँछ एलियालाई जस्तो, र मैले मात्र गरेको छु, म मात्रै यस्तो हो भन्ने कुरा छ भने चाहिँ हामी चाहिँ के हुन्छौँ, त्यसमा चाहिँ एकदमै हामी चाहिँ डराएको हुन्छौँ। डराएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले हाम्रो हृदय चाहिँ देख्नुहुन्छ। अनि त्यसकारण हामी कुनै कुरामा निराश हुनु हुँदैन। तपाईँ हाम्रो दौडमा धैर्यता चाहिन्छ, शिथिल नहुने, हरेस नखाने, येशूलाई हेरेर जिउनु र हाम्रो इसाई जीवनै हो, येशूलाई हेरेर जिउने, मान्छेलाई हेरेर जिउँ भने हामी चाहिँ के हुन्छौँ, हरेस खान्छौँ, पछाडि पर्छौँ। येशूलाई हेरेर चाहिँ हामी चाहिँ जीवन चाहिँ जिउनु हो। र खेलमा खेलाडीले चाहिँ के गर्छ, भाग लिन्छ। खेलाडी खेलमा मात्रै विजय हुन्छ, हेरेर हुँदैन। त्यो डाँडामा बसेर रमित हेर्ने, त्यो रिलेमा चाहिँ दौडेका मान्छेहरूलाई हेर्ने मान्छे विजय हुँदैन। जो व्यक्तिले चाहिँ त्यहाँ टिकट काटेर, ड्रेस चेन्ज गरेर, प्र्याक्टिस गरेर, समय खर्चेर, लगानी गरेर चाहिँ भाग लिन्छ भने त्यो मात्रै सफल हुन्छ र त्यो चाहिँ खेलाडी हुन्छ। हेर्ने मान्छे चाहिँ खेलाडी हुँदैन। त्यसभित्र नियमहरूलाई पनि उसले के गरेको हुन्छ, नियमहरू छन् त्यो पनि उसले चाहिँ के गरेको छ, पालना गरेको हुन्छ। त्यस पछाडि उसले पुरस्कार पाउँछ। प्रियजनहरू, आज तपाईँ र हामी पनि के छौँ, दौडमा छौँ। आज दौडमा छौँ, जस्तो सुकै अवस्थामा पनि धैर्यता नछोडौँ। हाम्रो जीवन येशूको नमुनालाई हामी नमुना चाहिँ हेर्नुपर्छ, उहाँलाई हेरेर दौडौँ। दौडमा शिथिल तथा हतोत्साहित नभइकन सजिलै अल्झाउने पापलाई पन्छाएर दौडौँ भने चाहिँ हामी के हुन्छ, उहाँको महिमा हुनेछ। आमेन। र हामी चाहिँ उहाँको नजिकतामा जान सक्छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हाम्रो दौड कन्टिन्यू होस्, हामी कहिले पनि निराश र हतोत्साहित हुँदैन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु आजको वचनबाट प्रभु तपाईँले हामीलाई जुन कुरा हामी शिथिल हुनुहुँदैन, हतोत्साहित हुनुहुँदैन भन्ने कुराहरू प्रभु, अनि तपाईँको दौडमा भाग लिँदै गर्दाखेरि प्रभु कति अप्ठ्यारा परिस्थितिहरू हुन्छन्, धैर्यता साथ दौडनको लागि परमेश्वर पिता आजको तपाईँको वचनले हामीलाई प्रभु सहायता गर्नु, बुद्धि ज्ञान दिनुभएको छ प्रभु। तपाईँलाई हेरेर दौड भनेको छ, मान्छेलाई हेरेर होइन। आज हामीलाई प्रभु तपाईँलाई हेरेर दौडिने हरेकलाई बढाउनुहोस् प्रभु। हरेकको घर परिवार समाज मण्डलीमा जहाँ भए पनि प्रभु काममा ड्युटीमा जिम्मेवारीमा रहँदाखेरि कति हतोत्साहित हुने, निराश हुने, अनि प्रभु छोडौँ भागौँ जस्तो अवस्था आउँछ भने प्रभु तपाईँलाई हेरेर दौडिनको निम्ति तपाईँका हरेक दास दासीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, अब यो समय तपाईँहरूको लागि तपाईँले आशिष प्रार्थनाहरू चाहिँ जइसक्नु भएछ, गाडी स्टार्ट हुँदै थियो अघि। ल, आशिषको प्रार्थना हाम्रो आदरणीय मन्दाईले गरिदिनु हुनेछ, त्यस पछाडि प्रार्थनामा जानेछौँ। हुन्छ, यो समय हजुरको लागि।
हजुर, आशिषको प्रार्थना।
सेफको चाहिँ अलिक बढी दिन्छ यहाँ।
हजुर।
हस्, आउनुहोस्, हामी आशिषको प्रार्थना गरौँ।
यहाँ तल पायो भने सेफको 20।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू मण्डली परिवार सबैसँग हुनुहोस् येशू प्रभुको नाउँमा। आमेन। जय मसीह।